फरुवा खन्दाखेरि कति के के खाइयो होला। दुःख भन्ने कुरो त काटियो छोरी बेस गरी, त्यही भन्ने दुःख त के काट्ने हो, कति भन्ने हो र। माझेर भगवान्लाई धोइ पखाली पारेर भगवान्ले गुर्जी चालमा राखेको छु। फाउने साता गिराएको थिएँ, फाउने बिहा गरेका हुँ। लौ त भने 6 वर्ष भए नि भयो है।
भर्खरै 7 टेकेको।
भर्खरै 7 टेकेको।
6 पुरा।
6 पुरा। बस्तु खेतीबारी त्यही हो छोरी, पहिलेको त पढ्ने भने त केही पनि थाहै थिएन।
पहिले खुब राम्रै हुनुहुन्थ्यो होला है आमा?
हजुर?
पहिले कि खुब राम्रै हुनुहुन्थ्यो होला?
खोइ कस्तो थिएँ।
कहिले ऐना हेर्नु भएन?
भएँ औँला नि पहिले त।
ऐना हेर्नु भएन?
हजुर?
ऐना।
ऐना? मेरो फोटो छ त्यहाँ घरै।
त्यही फोटो हेर्दै पहिला यस्तो थिएँ भन्ने हुन्छ?
पहिलाकै फोटो छ। पहिलाको भन्ने कि के भन्ने अब।
कहाँ खिच्नु भएको नि?
यहीँ आसी, अहिले 3 वर्ष 4 वर्षको खिचेको, अहिले भने अलि अर्थ छ।
ए।
अहिले फुत्रुक्कै परेको छु, त्यो भने अलि अर्थ छ, भित्रपट्टि छ।
ए, त्यति एउटा फोटो छ अहिलेसम्म?
फोटो फेरि त्यहाँभन्दा अहिले खिचेका छन् माथि छोराहरूका कोठा।
ए।
राम्रा छन्।
हो। ऐना त हेर्नुभयो कि नै त?
ऐना त हेर्छु नि, हेर्नु त।
सानैबाट हेर्नुभयो है?
ऐना त हेऱ्यो नि, कपाल कोरियो, टिको लाग्यो, ऐना हेरियो।
अनि डोरी बाटियो।
डोरी बाटियो।
त्यति बेला त राम्रो, बिछट्टै राम्रो देखिनुहुन्थ्यो।
राम्रै थिएँ जस्तो लाग्छ के अरे। अब आफू राम्रो छु भन्ने हुने, अर्काले राम्रो छ भन्यो भने राम्रो हुन्छ। आफूले राम्रो छु भने त कस्तो छ कस्तो छु, अर्काले कस्तो लाग्छ कस्तो।
फोटो चाहिँ कहाँ गएर खिच्नु भएको?
ऊ त्यही उता वडातिर।
पहिले पहिले फोटो खिच्ने भन्ने त चलन थिएन है त्यति?
चलन थिएन। पहिला पहिला फोटो खिच्ने चलन भयो भए आमाको फोटो खिच्थ्यौँ, दिदीहरूको फोटो खिच्थ्यौँ।
अहिले पनि हेरेर बस्दा हौँ।
अहिले हेरेर बस्छौँ, बाबाआमाको फोटो खिच्छौँ।
मेरो बा यस्तो हुनुहुन्थ्यो, मेरो आमा यस्तो हुनुहुन्थ्यो। अहिले त यसरी दिमागमा मात्रै हुनुहुन्छ, मनमा मात्रै हुनुहुन्छ है?
मनमा मात्रै।
कस्तो कस्तो हुनुहुन्थ्यो भन्ने कुरा त।
तर उयो दुःखै दुःखै सम्झिन्छ नि, दुःख।
मान्छेको जातले धेरै दुःखै सम्झिने है?
दुःख पनि अलिअलि दुःख होइन, हामीले त दुःख त बेस गरी काटियो। आयो यहाँ?
आयो आमा।
आछ।
आछ। कति उमेरदेखि दुःख भयो होला आमा? के के सम्झना आउँछ?
मैले दुःख त धेरै उमेरदेखि चाहिँ, म जानी भएदेखि चाहिँ दुःख, पहाडमा पनि दुःखै काटेँ।
पहाडमा त अब उकालो ओह्रालो गर्ने दुःख होला है?
पहाडमा आमा 18 सालमा यहाँ आइयो छोरी।
हजुर।
दुःख भन्ने कि सुख भन्ने ल सुन।
हजुर, 18 सालमा।
18 सालका जङ्गलमा आएको।
जङ्गलै जङ्गल। हजुर।
18 सालका जेठमा आइयो है।
हजुर।
ए, हाबी छ जम्मै, हाबी। हाबी, हाबी छ सबै।
के हो आमा हाबी भनेको?
हाबी भन्ने? ए, ठुलो ठुलो जङ्गल क्या। हाबी भने ठुलो ठुलो जङ्गल।
खर।
खरहरू ठुलो ठुलो, यता यता भाला। त्यस्तोमा अब जग्गा जग्गा अब यहाँ सबै पहिरो गएर डुबेर मरेर, डुबेर मरेर।
हजुर।
यो सबै खराब भएको रहेछ के अरे। अनि राजाले, अनि वन भयो, बेस गरी वन बुटो भयो। अनि राजाको धन सम्पत्ति हरायो नि। हो, त्यसो भएर यो चितवन खुलाएको। हगि?
हजुर।
यो चितवन खुलाएको।
त्यो थाहा पाउनुहुन्छ हजुरले?
धरती त मैले फाने, किन थाहा नपाउने नि, धरती फान्न आएको।
ए।
हामी आउँदाखेरि जम्मै धरती, धरती, म जान्न, चितवन जाने भन्नुभयो।
बुवाले?
मालिकले।
ए,
म जान्न भन्न भन्दै भने, ए, राम्रो छ, राम्रो छ भनेर फकाइ फकाइ ल्याउनु भयो। फकाइ फकाइ ल्याउनु भयो, ल्याउँदाखेरि त धरतीमा, धरतीमा ल्याउनु भयो। कहाँ बस्ने हो, के खाने हो, डोकामा बोकेर, खर्च डोकामा बोकेर 18 दिनका दिन आइपुगेको हामी पट्यानीमा पोखरा त।
पहिले पट्यानी आउनु भएको? ए।
18 दिनका दिन पहिले पट्यानी आउँ। 18 दिनका दिन आउँदाखेरि बाटामा खाँदै खाँदै आइयो। अब डोकामा बोकेको खर्च कति भयो होला र? ल भन्नु त। डोकामा बोकेको खर्च कति भयो होला, कति पुग्यो होला? अनि त्यहाँ त त्यो डोकामा ल्याएको खर्च, पकाएर खाने कहाँ हो, कता कहाँ हो, कहाँ सुत्ने हो, कहाँ बस्ने हो, ठुलो यता फेरि त्यो उसका, सालाका फेरि क्या, साला बुढा फेरि उहिलेका जमानाका फेरि यता फेरि थिए। ठुलो सालाको बुटो फेला पारेर अनि त्यहीँ मान्छे र त्यहीँ बस्ने, यहीँ बस्ने हामी भनेर अनि यता हाबी त्यता हाबी यता हाबी हाबी यसरी हाबी ल्याएर मुनिका सिस्का ल्याएर अनि त्यहाँ बाँध्नुभयो बरुवाले बुढाले बाँधेर अनि बनाउनु भयो र त्यहाँ खुचुक्कै बसेर त्यहीँ पकाउने खाने त्यहीँ सुत्ने है। साला उठ भने पहिले आउँदा आउँदै केही छैन केही छैन।
खानेकुरो पनि थोरै थोरै छ।
खानेकुरो नि अब बाटै सकिसकेको छ, अब बोकेर ल्याएको जिनिस कति हुने हो र।
त नि।
अनि त्यहाँ त फेरि ती सर्पहरू क्या, ती सर्प रहेछन्, त्यो हरिया किरा हरिया त्यो हरियो क्या हरियो रहेछन्, फिट्टै यता फिट्टै यता फुट्टै यता बोटोभरि त्यो भावीभरि सबै किरा मात्रै छन्। ए यता हरिया के अरे देउरानी जेठानी थियौँ क्या हामी, मुनिको दाउरा भाँच्न लगाएका, ओहो यस्ता किरा पो हुँदो रहेछन् भनेर भनेका थियौँ हामीले। हरियो रहेछ दैव हरियो।
पहिलो पटक देख्नु भएको?
पहिले पहिले चितवन फुलाउँदाखेरि ल्याएको हरियो रहेछ। कति मरे कति कति मरे कति मरे त्यो हरियोले खाएर टोकेर बाउ आमा छोरा छोरी त्यसै बुट्टामुनि बसेका के सबै सबै कति मरे कति मरे त्यसरी टोकेर।
जे गरे नि हुन्छ। कति मरे कति मरे। अस्पताल लाने कुरो भएन, जडीबुटी नि थाहा भएन।
कहाँ
कहाँ त नि।
के खाने हो त्यहाँ, केही केही पनि थाहा छैन, अनुहारमा कुनुहारमा केही छैन।
मान्छे भन्दा सर्पै धेरै थिए।
सर्प धेरै। अनि त्यहाँ त अमिनी आएर त्यो धरती बाँड्यो है, नाम न यो नाम देखिन्छ फल्नाको, यो नाम देखिन्छ फल्नाको, यहाँ देखिन्छ फल्नाको भन्दै धरती बाँड्यो।
कति कति बाँड्यो आमा?
कति कति बाँड्यो कति कति बाँड्यो त खन्दा खन्दै कसले अब उसले त पहिला 3 बिघा मान्छे हेरेर जनानी हेरेर पहिला 3 बिघा, कोहीले 4 बिघा, कोहीले 2 बिघा, एउटै मान्छे एउटै भएकोलाई 1 बिघा त्यसो तरिकाले बाँड्यो के अरे।
मान्छे जना हेरेर। ए।
हाम्रा दुईवटा छोरा थिए, छोरा बुढा म अन्तखेरि लो 4 बिघा थियो है, 4 बिघा थियो।
हजुर।
बाँडे छोडेपछि सबै फाल्न लाग्यो, फाल्न पर्यो।
राप्ती त त्यही नजिकै आउँथ्यो होला है?
रापती नजिकै हो। फाल्यो बुढे, मैले त थाहा पाएको थिएन। बुढाले त यत्रो फरुवा पनि ढोका आफ्ना हालेका, यत्रो आँसिन ढोका आफ्ना हालेका, अब त आएर गएका हुन् के अरे हेरेर।
सबै कुरा जानेर।
म जान्ने जान्न रुँदै बस्थ्यो अरेको, जान्ने भन्दा पनि रुँदै रुँदै आयो कि त्यता त्यता चाहिँ
बनी बनाउँथ्यो होला पहाडमा।
पहाडमा थियो नि। अनि त्यस्तो अब ए मलाई यस्तो मलाई यस्तो यस्तो ल्याएर राख्ने भनेर भन्ने रुँदै अब के गर्नु रोएर के गर्नु।
यस्तो दुःख दिएर।
अमिनले भने छोरो अन्त आँसु
दुईटा छोराहरू थिए त्यति बेला।
आँसु काट्यो, आँसुले काट्यो, त्यो धरती उपरसम्म पुर्यायो। अनि त्यो फरुवा लिएर भक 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 बुढा अलि बुढै बुढी जस्ता थिए, नगर्ने।
सबै हजुरले गर्नु पर्यो?
गर्नै पर्यो के अरे गर्नलाई। अब गर्नु त कता कति कता कति त गर्नुभयो बुढाले गर्नुभयो। यो पासी मकै ल्याउने अनि
थारू त थिए नि त पहिला जतिले है त्यति बेला।
त्यो मकैले कतिसम्म पुग्छ त्यहाँसम्म खन्ने हो। त्यसै त्यसै अलि जग्गा बनाइयो, 3-4 बिघा जग्गा बनाइयो है, जग्गा बनाइयो।
ए।
त्यसो गर्दा अनि पछि पछि त यति खन्यो यति खन्यो, अनि त्यो जिलाई केलाई पार्यो, थारू कहाँ गएर घैया ल्याउने क्या, घैयाको धान ल्याउने क्या, यति यति छर्ने। अनि त्यहाँ फेरि खन्यो, जिलाई केलाई पार्यो, उतापट्टि फेरि मकै ल्याएर मकै लाउने। त्यसो गर्दा गर्दा पनि अलिअलि खान त भयो क्या, बाँचियो, सास राखियो, सास राखियो।
बाँचियो। सास धान्यो।
त्यसो गरेर चितुनमा बसियो है। अहिले बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै
छिमेकी त भयो होला नि।
त्यो सालाबुट्टा पनि छन् नि सबै, बनाउनु कसले सक्यो खान पर, त्यो सालाबुट्टा पनि छन् सबै। आउँदा आउँदा दाजुभाइ सबै आएका एकैचोटि।
ए।
त्यसो गरेर बसियो। बस्दा 18 सालका जेठमा आएको। त्यसो हेऱ्यो, त्यसो गर्दा अनि बनाइयो सबै कुरा बनाइयो। अनि बनी बनायो भयो, बन्यो बनायो भयो। हुँदा हुँदै पहाडमा दुःख।
बिस्तारै दिन फिरे।
हजुर, बिस्तारै दिन बिते नै त्यस्तो जे भए पनि दुःखका दिन, दुःख पनि गरियो, दिन पनि बित्दै गए है।
बिस्तारै दिन फिरे।
दुःख गरियो हो भन्नको अब यति मकै उठेर खाएर अनि त्यत्रो खन्न फरुवा खन्दाखेरि कति के के खाइयो होला?
कहाँबाट आउने शक्ति?
कहाँ त शक्ति आउने?
त नि।
अब बेलुका
पटुकामा राखेर होला आज है।
अब भगवान्ले शक्ति दिने रहेछन्।
गाईबस्तु पाल्नु भएन? गोरस गाईबस्तु?
गाईबस्तु पालियो नि पछि बन्याउना भएर यति यसो कटेर सटेर बनाएर बसेपछि त्यसै गाईबस्तु नि भएन।
यति मकै यति मोही।
अनि त्यसो भएर पछि पछि त बनाइयो। पछि पछि त दुःख काटिएन नि, अब त जग्गा पनि अबाद भयो है।
हजुर।
जग्गा पनि अबाद भइसक्यो सब, त्यसै खनिसकेर अनि आँखा बाँध्न लाग्यो खेतको।
आफ्नो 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 छुट्याइयो।
आफ्नो आफ्नो आँखा बाँधियो, खेतको आँखा। आँखा बाँध्यो, आँखा बाँधेपछि अनि खेत रोप्यो। आँखा बाँध्दै खाना आँखा बाँध्दै जाने, खेत रोप्यो, रोप्दै जाने, खाँदै जाने।
मकै लगाइयो।
अरियो। पछि बिमारी भयो क्या यो मुसिरा। त्यो बिमारी भयो भने मेरो आवाजै यस्तो भयो क्या, मेरो आवाज आएन, आवाज आएन। मङ्सिर महिना भयो।
सुकेछ।
मङ्सिर महिनाभरि बिमारी भएन, त्यसो भएर आवाज आएन।
खोकी लाएर आमा? चिसो लायो?
खोकी, रुवा, ज्वरो एकैचोटि आएको फेरि यसै थियो।
धानिन गाह्रो भयो।
धानिन गाह्रो भयो। अनि त्यसो यो अब दुःख भन्ने कुरो त काट्यो छोरी बेस गरी, त्यही भन्ने दुःख त के काट्ने हो, कति भन्ने हो र अघि। त्यही भन्ने दुःख त कति काट्ने हो र, काट्यो दुःख त।
जन्मिनु चाहिँ कुन ठाउँमा भएको?
हामी जन्मेको तप्राङ, पोखरा तप्राङ।
पोखरा तप्राङ। त्यो कतातिर पर्छ?
पूर्व पर्छ, पोखरा त पूर्व पर्छ।
ए, कुन ताल नजिक छ नि आमा त्यहाँबाट?
हजुर?
तालै ताल छ नि त अब पोखरामा त। तालै ताल छ नि त पोखरामा।
पोखरा?
त्यहाँबाट कुन ताल नजिक थियो?
खोइ तालको त मलाई ख्याल भएन।
हो?
ताल थिएन हाम्रो तप्राङमा।
ए।
थिएन।
यता चितवन आएपछि तप्राङ जानुभयो कि नै?
जान त गइयो।
हजुर।
गइयो जान त, बाबाआमा छैन्जेल गइयो। बा त उतै, म उतै छँदै बित्नु भएको, आमा छैन्जेल गइयो।
ए, माइती? हजुर।
जान त गइयो। भने अब त्यस्तै हो के छोरी, दुःख भन्ने कुरा। अहिले छोरा छोरी पाइयो, कोही कोही बाटा लाए, कोही छन्। अब छोरा छोरी, छोराका र छोरीका अरे नाति नातिना।
को धनी हुनुहुन्छ?
13वटा छन् मेरा।
पलातिन त भयो होला नि?
पलाती पनि भएछन्।
त नि।
दुईटा नातिले छोरी छोरी पाएछन्, पलातिनी भएछन्।
पलातिनी भएछन्। के भन्छन् ती पलातिनीहरूले?
एउटा तिनटा नातिनी, तिनटा नातिले छोरी छोरी पाएछन्। तिनटा पलातिनी भएछन्।
के भन्छन् पलातिनीहरूले?
कोही ती पलाती देख्न पाइ छैन।
है?
दुईटा नातिका उहाँ अस्ट्रेलिया, हगि, एउटा नातिका यहाँ बस्तीतिर मैले जन्मिया छन् अरे भनेर सुनेको छु। उता अस्ट्रेलियाका त फोटा त देखाएँ, देखाएँ। यता बस्तीतिरको त फोटा पनि देखेको छैन।
देख्न मन लाग्छ, रहर लाग्छ?
ल्याइदियो नि देखा भने ल्याउँदैन के अरे? आफू जानै सक्दिनँ।
तप्राङ घर माइती एकै ठाउँमा हो आमा?
एकै ठाउँमा हो।
कति टाढा पर्थ्यो नि?
15 एउटै।
नजिकै भएर रहेछ है। चिनजानमै बिहे भएको?
7 वर्षमा बिहा भएको मेरा।
ए, बाले चिन्नु भएको थियो ज्वाइँलाई?
चिन्नु भयो होला नि।
है, कसरी कुरो आयो त नि? हजुरलाई त थाहा भएन, तर पछि थाहा पाउनु भयो होला नि। बिहे हुने कुरो के? त्यति बेला त थाहा भएन, पछि त थाहा पाउनु भयो होला नि त।
के थाहा पाउने?
यसरी यसरी बिहे भएको भनेर भन्नुभयो होला नि।
बिहा भएको भन्दा अब 7 वर्ष भर्खर फाउना सातकी लागेको थिएँ।
हजुर।
फाउनै बिहा गरेका हुन्।
केटाकेटीमै?
फाउनै सातकी लागेको थिएँ, फाउनै बिहा गरेका हुन्। लौ त भने 6 वर्ष भए नि भयो। है?
भर्खरै 7 टेकेको।
भर्खरै 7 टेकेको।
6 पुरा।
6 पुरा। त्यतिखेर बिहा जुरे कता कता बिहा जुऱ्यो भने एउटा भो भोहरूको अन्जाब छ मलाई। भो भो अनि बाजा क्या?
हजुर। त्यो बिहे चाहिँ अब जुर्यो भयो हुन्छ भनेपछि त्यो बजाउँथे?
ए। भो भो अनि बाजा थियो। त्यो मेरो बिहामा बजाएको, त्यो भो भो अनि एउटा बाजा बजाएका हुन्, त्यही हो।
ए।
अब
अरू त केही थाहा पाउनुहुन्न?
अरू केही थाहा पाइनँ।
है। अनि माइती बस्नुभयो होला नि बिहेपछि?
बिहापछि माइतै बसेँ, माइत बसेँ।
एक वर्ष, डेढ वर्ष। कति उमेरपछि जानुभयो त घर?
त्यता गयो, जान त गएँ, तर गए पनि सासूका काखमा सुतेँ।
माया गर्नुहुन्थ्यो? ए।
सासूले चैतमा छ माइत जाने हुँदैन भनेर गाली गर्नुहुन्थ्यो है।
माइती बार्नु पर्थ्यो?
माइत बार्नु पर्थ्यो चैतमा है। म त दुकुरी दुकुरी भागी भागी गएँ।
एउटै पँधेरो भएपछि।
एउटै पँधेरो भएपछि दुखी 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 भागी भागी गएँ। माइत गएँ, दिदीले भाइ बहिनीले जाउली पकाउनु लाग्यो कि है। ए सानी आई आऊ आऊ जाउली खाने भए आऊ भन्यो नि दिदीले। अन्त बुढी त पछि पछि गयो कि भाइ, सासु बुढी त पछि पछि गयो कि।
सासू? हजुर।
अनि ए यहाँ आउनु हुँदैन भन्नुभयो, किन आयो किन आयो, आउनु हुन्न नि, यहाँ आउनु हुन्न भन्नुभयो, किन आयो भन्दा भन्नुभयो। अन्त म त जाउली भात खाएर जान्छु म त भने। अनि खानु हुँदैन यहाँ, चैतमा खानु हुँदैन भन्नुभयो। अन्त आइज कन्या बोक्छु भनेर बोक्छु।
सासूले?
अँ, कन्या बोक्नु भएको थियो, बोक्नु भएको थियो। यही बुढीले मलाई बोकेर मैले जाउलो खान पनि दिइनँ भनेर किटिकै टोकिदिएको आज त, किटिकै टोकिदिएँ आज त भने चट्ट छोरी म दुब्रे गएँ फेरि।
माइत?
माइतै गएँ। यहाँ जति र ऊ वहाँ जति परेको थियो, फेरि गएँ। अन्त फेरि जानुभयो र म बजारमा भेट हुन्छ त।
म आफै बनाइदिन्छु भन्नुभयो।
बजारमा भेट हुन्छ, म लिएर जान्छु बनाइदिन्छु, कटौरामा बनाइदिन्छु जाउली भनेर अनि बोक्नुभयो। अन्त फेरि त टोकेर मात्रै भएन, टोकिनँ नि त। अनि गएँ, कन्या बोकेर जानुभयो, गएर कटौरामा बनाइदिनु भयो जाउली।
खानुभयो?
अनि त्यो खाएँ। त्यस्ता त्यस्ता दिन आए, सानैमा बिहा गरेका त्यस्ता दिन आए। तर घर बसे पनि सासूका काखा, सासूले काखा हालेर सुत्नुहुन्छ, काखा हालेर सुत्नुहुन्छ, सासूका काखा बसेँ।
श्रीमान पढ्नु भएको थियो?
पढ्नु भएको थिएन। उतिखेर जमाना के पढ्ने?
हजुरले त पढ्न पाउनु भएन।
कहाँ पढ्ने? श्रीमानले पनि पढ्नु भएन।
खेतबारीकै काम गर्नुहुन्थ्यो?
खेतीबारीकै काम हो। उयो वस्तु धेरै नै वस्तु, वस्तु खेतीबारी त्यही हो छोरी। पहिलेको त पढ्ने भन्ने त केही पनि थाहै थिएन। आजकल नपढिकन बाहिर देश जान पाउँदैन। उतिखेर पढ्न।
त्यति बेला नि पढ्न जान्थे नि त बाहिर देश त,
त्यतिखेर जान्थे, जान्छ जान्थे। उता तराईतिर त जान्थे, तर सेसेका त गएन।
गया काशीतिर जाने चलन थियो?
अहिले अब यहाँ आएपछि राम्रै छ, नराम्रो छैन, राम्रै भन्नु पर्यो, राम्रै छ है, राम्रै छ। अहिले दुईटा छोरा छन्, एउटी छोरी, अहिले त्यति छन्। दुईटा छोरा, एउटी छोरी, तेह्रवटा नाति नातिना छन्। अब राम्रै छ। अब कोही भगवान्लाई पनि चाहियो कि है, आफूलाई मात्रै भएन।
सानैमा कि आमा पछि ठुलो भएपछि?
हजुर?
मतलब कि भगवान्ले लगेका सानैमा कि
कोही सानैमा गए, कोही अलिकति ठुली भएपछि गए, कोही सानैमा गए।
तर चोट चाहिँ मनमा भइरहन्छ है आमा?
हुन्छ नि।
तर त्यति बेला अस्पतालमा है सबैको त्यो बिहोर्नु पर्ने कि आफ्नो भाग्यमा जे जे लेखेको छ है, यो सबै मन थामेर राख्नुपर्ने है।
के गर्ने? सबै कुरो
चोट फेरि सबैलाई परेकोलाई थाहा हुन्छ कि है।
के लाग्यो र?
जे गरे नि मन बुझाउनु पर्ने।
बुझाउनु पर्यो क्या नि त। अब आफ्ना भगवान्ले जति दिनुभयो त्यति आफ्ना भए।
त्यही सम्झिनु पर्यो।
त्यही सम्झनु पर्यो। त्यस्तै हो, अब के गरौँ?
अनि अब जो छन् उनीलाई हेर्नु पर्यो।
हो त नि।
है।
अहिले नातिले पढ्ने, एउटा नाति पढ्दा पढ्दै बाहिर गयो। यो के अरे, कुनै के पढ्यो, नाम पनि भुलिसकेँ।
विदेशकै पढाइ हो?
यहीँको पढाइ, इन्जिनियर।
ए, इन्जिनियर।
इन्जिनियर। इन्जिनियर पढाइ पढेर पास भएर बाहिर गयो ठुलो छोरो, ओमान गयो। सानो छोरो इन्जिनियर पढेर सकेर अहिले फेरि अर्कै के पढाइ पढ्न लाखा। त्यो साउथ आएको थियो के डिग्री।
ए, हजुर।
आज डिग्री पढ्न लाखा।
हजुर।
दुईवटा दाजुभाइले इन्जिनियर पढे, अनि बाहिर गयो। अहिले अब त्यो पनि इन्जिनियरै हो, अहिले फेरि अर्कै डिग्री पढ्नु लागेको छ।
नाति नातिना पढेको देख्दा नि खुसी लाग्छ।
खुसी लाग्छ। अनि नातिहरू पढ्न गए, पढ्न जाने बेला भयो, अनि रिजल्ट त राम्रो रिजल्ट त पास भयो है भन्ने मैले सधैँ आशिष दिने। फेल पनि फेरि फेल भयो नभइकन पढाइ सकिए नाति, मेरो नातिहरूले।
कति धेरै कुरामा हजुरसँग त गफ गर्न नि मजा आएको।
कस्तो मान्नुभयो त?
रमाइलो लाग्यो नि हजुरसँग गफ गर्न। अनि नि आमा, दैलो पोतो गर्न नि सासूले नि त सिकाउनु भयो होला?
जेठानीले सिकाइन्।
जेठानीले सिकाउनु भयो?
जेठानीले सिकाइन्।
तपाईँ कुन चाहिँ बुहारी? तपाईँ कुन चाहिँ बुहारी?
कान्छी।
कान्छी? त्यही भएर प्यारी। तर फेरि देउरानी जेठानीको त कजाइ हुन्थ्यो नि।
दुईटी जेठानी थिए।
हजुर।
एउटी जेठानी, जेठानी त बोकस खान ससुराली कहाँ गएर बसेको थिए।
ए।
मतिर जेठी थिए हामीतिर।
हजुर।
अन्त म त टाउका सबै भेदुवा क्या, सबै टाउकामा भेदुवा आए है। हाम्रो ससुरा त
भेदुवा भनेको के हो आमा?
भेदुवा घाउ क्या, खटिरा।
ए, हजुर।
हाम्रो ससुरा त उहाँ लेकामा बस्ने के अरे, गोठा।
हिउँ पर्थ्यो?
25-30 वटा गाई गोरु, गाई भैँसी हेरेर लेका।
हिउँ पर्थ्यो कि पर्थेन लेकमा?
हँ?
लेकमा हिउँ पर्थेन?
हिउँ पर्छ, हिउँ पर्ने बेला त तल झर्ने नि।
तल झार्ने? ए।
त्यो वस्तु घरमा पाल्न सकिँदैन के अरे। अनि त्यहाँ त त्यस्तो बेला नि आयो क्या मलाई। अनि घाउ खटिरामा हाम्रो ससुराले त फुकेर निको हुन्थ्यो। अन्त सासूले खर्च लिएर जाँदाखेरि बहिनीलाई लिएर जाऊ, बाले फुकिदिनुहुन्छ, नौनी घिउ फुकेर, बेसार फुकेर लाउनुहुन्छ भेदुवा घाउ।
खासमा नौनी घिउ र बेसार लाएर सन्चो भएको कि आमा?
अनि त्यहाँ लिएर दिदीले डोकामाथि खर्च, उँधोपट्टि खर्च राखेर ऊ डोकोमाथि चढाउनु भयो क्या जेठानीले है।
हजुरलाई?
अनि के हिँड्न सकेको हुन्छ त। यति 7 वर्ष, 6 वर्षमा बिहा गरेँ। अनि त्यसरी लिएर जानुभयो। अन्त खोलो यसो यसो खोलो हिँड्दो रहेछ क्या। हामी उता जान्छौँ, उतै जाँदो रहेछ क्या।
खोलो।
सानो सानो खोलो खोल्छ।
हजुर।
अन्त ए दिदी, हामी जता जान्छौँ उतै पानी आयो, हामी जहाँ जान्छौँ उतै पानी आयो नि भनेर भन्छु क्या मैले त।
म नि चन्द्रमा हेरेर कि पहिला, म जता गयो चन्द्रमा त्यतै गयो जस्तो लाग्थ्यो कि।
हामी जता गयौँ उतै पानी आएको हेर्नु न दिदी भने क्या मैले। हिजो बोलेँ कि जस्तो लाग्छ मलाई अहिले।
कति समय चाँडै बितेछ है आमा।
समय धेरै बित्यो नि मेरो त। अब त्यो 6 वर्ष 7 वर्षको कुरा त हो त्यो।
अब 6-7 वर्षको हुनुभयो भने त 100 वर्ष बाँच्नुहुन्छ, एउटा युग।
म 100 वर्ष बाँचे त मलाई टोयलेट कसले लैजान्छ, मेरो घुम कसले सोर्छ?
यत्तिकै भइराख्यो त के भयो त नि? यत्तिकै भइराख्यो, टोयलेट आउन जान सक्ने भयो भने त।
अब आजकलका छोराबुहारी घिनाउँछन् है, किनकि हामी जस्तो हुँदैनन् है। अब आजकलका छोराबुहारीले यसो के के, आजकल के दुःख छ र है? हामी रापति पारीको राति राति पुलिस आउने है, पारी क्याम्प छ पुलिसको, पुलिस आउने, अन्त अब वस्तु पालियो के अरे, वस्तु पालेपछि घाँस खुवाउनै पर्यो।
खर काट्न?
अनि तरी गएर पारी रातिमा 3 बजे राति 6-7 जना भएर 3 बजे राति उठेर जान्थ्यौँ।
गैँडा भेट भएन?
पारी।
अन्त नि गैँडा बाघ भेट भएन?
भेट भयो, तर भगवान्ले जोगाए।
आगो बाल्दै गएपछि तर्सिन्थ्यो होला नि?
के को आगो बाल्ने हो? आगो बाल्नु त हुँदै हुन्न नि।
खस्रा खस्रै गर्दै जाने?
त्यसै जाने हो, त्यसै जाने हो। आगो बालेको देखेर त पुलिस आइहाल्छ पुलिस आइहाल्छ नि।
नि।
आगो कहाँ बाल्न पाइयो र? त्यसै हाबी हुन्छ के अरे, हाबीका मुना, त्यो मुना मुना काट्ने हो। मुना मुना काट्यो नि, बालिहाल्यो, हिँड्यो है। 6 बजे, 6-9 बजे रापति तरेर वारी आउनु पर्थ्यो।
नत्र पुलिसले समात्थ्यो।
पुलिसले। अनि वारी आएर बसेर बारी बिसाएर हेऱ्यो।
रापति आफै तर्ने?
आफै तर्ने त हो।
ए, त्यति पानी आउँथ्यो?
यति यति पानी आउँदा पुच्च पुच्च पानी फाल्यो, आफै तर्ने हो। तर बल अर्दैन थियो। यसै नारायणी यस्तो यस्तो नि बल अर्ने होइन। तर पानी त यति यति आउने हो। त्यो त आफै तरेर ल्याउने हो।
दुःख गरेर पनि गोरस चाहिँ खाइयो, मतलब गाईबस्तु पालियो, आफूले खाने खाइयो।
खाइयो।
खाइयो, खान त दुःख काटिएन। आफूले त्यो कमाइ बनाएपछि त्यो सबै जग्गा आबादी बनाइसकेर खेती लाउन सके, खेती लाएर बनाउन बनाएपछि त सुख दुःख काटिएन छोरी, सुखै काटियो। खाइ आफ्नो कपडा सपडा धुने है, त्यो घर सफाइ गर्ने, बडाबुढो पार्ने, झाडु लाउने, पोतो लाउने, यही त हो। अचेल के छ, यही होइन काम। खेती किसान केही छैन।
आजकल अफिसमा पनि काम गर्न जान्छन्? अफिसमा के? अफिस
जाँदैन अफिसमा मेरो त। छोराले काठमाडौँमा पढाउँछ, नाति उहीँ पढ्छ, के अरे उहीँ बसेका, बुहारी पनि उहीँ थिए। अहिले उसमा असौज दसैँ आएका, छोरो गएको हो, हिजो आएको हो। हिजो आएको, नाति त मेरो पढाइ छ, जान्न मन आएन, उहीँ छ काठमाडौँमा। बुहारी यहीँ छ पनि, अब जान्छ बस्छ क्या छ अब के जाने भने आजकल त्यो अब के काम छ त नि आजकलको।
हजुर त यो उमेरसम्म नि यसरी आफ्नो काम आफै गर्न सक्ने, आफै खान सक्ने, आफै टोयलेट जान सक्ने हुनुहुन्छ नि त, के कारणले हो?
कारण त केही कारणले होइन, अब उहाँ भाडामा बसेका छन् है। अब यो आफूले अब भनौँ न, अब आफूले दुःख गरियो कमाइयो है कि, बुढाले मैले अरे कमाइयो, कमाएका पैसा ल्याएर घर बनायो छोराले है कि। तर आफ्नो घर यहाँ हुँदा हुँदै भाडामा गएर को कहाँ बस्ने त नि। अनि फेरि त्यसो पनि भयो, अब बुढेसकालले घेर्यो है,
एक्लै बस्न सकिएन,
बुढेसकालले घेर्यो। तर आजकलका अब छोरो बुहारी मैले खाने भात खाएर छोरो बुहारी भएन,
मिठो चाहियो।
मैले 25-30 सिसी लाउँछु, जाउलो बनाउँछु, जाउलो बनाएर खान्छु।
अहिले
उनीहरू एक सिटी धुन्नालाई दुई सिटी लगाएर उनीहरूलाई भात हुन्छ, त्यो खाएर मलाई भएन है कि। त्यसो हुँदाखेरि अब मैले पकाएर खान काठमाडौँ जाम काठमाडौँ जाम त भनिरहेका हुन्छ छोरो बुहारीले, नभनेका होइन भनेका हुन्। मैले पकाएर खान सकिन्जेल म खान्छु, पकाएर खान सक्न छोडेपछि आफै खान्छु।
अहिले पनि आफै पकाएर खानुहुन्छ?
पकाएर खान छोडेपछि अनि बल्ल तिमीहरू आयो भने आउला, मलाई लैजाउला, जे भने गरौँला। अब यो परिवार पनि बिमारी भए, तिनीहरू काठमाडौँमै थिए। अझै भगवान्ले शक्ति दिनुभयो, अझै यति जाउली पकाएर खाएँ, सास राखेँ है।
र सास
परिवार पनि वर्षेनी मर्दै बाँच्दै रहेछु क्या। अब अहिले अब पोहोर पनि त्यस्तै बिमारी भएँ, सके नसके तर हिक्मत पनि चाहियो।
जाडोले सताउँछ। आज मेरो हजुरआमाले भन्नुभएको थियो कि साउने संक्रान्ति लासी चाहिँ अब मरिन्छ कि भन्ने डरले मर्ने रे, माघे संक्रान्ति लागेपछि चाहिँ अब बाँच्यो
त्यही हो। अब त बाँच्यो भने
मनाउने रे के।
अनि त्यसरी अहिले पनि बिमारी भएँ है, बेस गरी पोहोर परार बिमारी भएँ, उनीहरू काठमाडौँमा थिए। अहिले पनि बिमारी भएँ। अहिले पनि बिमारी हुँदाखेरि जाउली पकाइदिउँ भन्थे बुहारीले, बुहारीले जाउली पकाइदिउँ भनेको थिए, जाउली पकाएर ल्याइदिउँ भनेको थिए। म मै पकाएर खान्छु। ज्वरो पनि छ, खोकी पनि छ, रुवा पनि छ, हेऱ्यो कन्चेर सबै कन्चेर बसेको थिए, कन्चेर सबै कन्चेर बसेको थिए, सबै
दुख्छ। आमालाई अब बिस्तारै चिसो हुन्छ, हामी कुरा नि छोटो बनाऊँ।
कन्चेर बसेको थिएँ। तर अहिले पनि किन दुःख दिन्छु त नि, म आफै पकाएर खान्छु, दुःख दिन्न, सकभर दुःख दिन्न बुहारीलाई पनि भनेर आफैले पकाएर खाएँ।
आफूलाई
बिमारी हुँदा, अहिले बिमारी हुँदा बुहारी यहीँ थिएँ नि, मैले पकाएर खाएँ।
ठिक छ आमा, आफूले सकुन्जेल आफै दुःख गर्ने,
आफै दुःख गर्ने।
यो अब यो हातहरू मुजा परे होइन, सबै उमेर है, उमेर
मुजा परिरहेको यस्ता भए यस्ता भए।
के रहेछ आमा यो जिन्दगी, यो जीवन भनेको के रहेछ?
के रहेछ, के रहेछ, यस्तो जन्मन पर्ने, फेरि मर्न पर्ने, फेरि यस्तो बुढो हुन पर्ने, कोही बेलै मर्न पर्ने, कोही यस्तो बुढो हुन पर्ने। लौ त के हो त यस्तो यो जिन्दगी के हो? भगवानको लीला है। तर मलाई भगवान्ले शक्ति दिनुभएको छ छोरी, हो कि होइन ल भन्नु त?
हजुर।
शक्ति दिनुभएको हो कि होइन ल भन्नु त?
नत्र त कसरी हिँड्ने त नि?
हो त नि।
है?
भगवान्ले शक्ति दिएर पकाएर नि खाएकी छु। पकाएर नि खाएकी छु। लुगा धुने मान्छे बोलाउँछु, त्यो भत्ताको पैसा दिन्छु लुगा धुने मान्छेलाई है, दिन्छु, लुगा धोइदिन्छु। अब त्यसै पनि धेरै मिल्दैन के अरे, भसक्कै धुन हेरी म उचाल्न सक्दिनँ। म्याउसी लाउँथेँ, म्याउसी र बुलुज लाउँथेँ गर्मी बेलामा क्या। हो त्यो मैला हुन्छन्, त्यो म्याउसी र बुलुज चाहिँ आफैले धुन्छु। आफैले धुँदै लाउँदै, अस्ति नै आफैले धुँदै लाउँदै, अस्ति पनि म्याउसी र बुलुज आफैले धोएर लगाएको थिएँ। अस्ति बिहिबार बोलाएर धोइ बल्ल। त्यसपछि धोएर लाउँछु, लाएँ है। भनेदेखि भगवान्को शक्ति हो, तर भगवान्ले शक्ति दिनुभएछ मलाई, बेस गरी भगवान्को शक्ति दिनुभएछ। पञ्चाङ्ग पुज्थेँ, पुज्छु क्या, पञ्चाङ्ग पुज्छु, तर यो जाडो आएपछि मेरो शक्ति अलि भएन। अब भगवान्लाई बिहानै जुरुक्क उठेर सबै खलपत्तै नुहाउनु पर्यो, पर्यो परेन हगि?
चिसो पानीले?
अँ, खलपत्तै नुहाउनु पर्यो। तर यो जाडोमा खलपत्तै नुहाउन सकिनँ। तर अहिले भगवान्लाई बस्नुहोस् भगवान् भनेर माझेर अरेर भगवान्लाई तेल घसेर माझेर भगवान्लाई धोइ पखाली पारेर भगवान्ले बुर्जी चालमा राखेको छु है। अब यो घमाएपछि अनि भगवान्को आराधना गर्छु।
घमाउँछ अलि? अहिले भगवान्सँग माफी माग्दै बस्दै।
अँ, माफी मागेको छु।
हजुर।
तर मलाई भगवान्ले छोरी मलाई यतिकै गरेको, मलाई भगवान्ले हो शक्ति दिएको, भगवान्ले दिनुभएको छ शक्ति।
हजुर। अब हजुरले हामीलाई आशीर्वाद दिनुहोस्। आशीर्वाद दिनु अब।
हजुरलाई?
हजुर।
अब कस्तो आशीर्वाद दिउँ त नि?
हजुरलाई जे मन लाग्छ त्यही दिनु न।
आँटे चाकेको पोस।
हजुर।
हजुरलाई आँटे चाकेको पोस, सधैँ विद्वान भएर बसिरहन पाउने, सुख शान्ति होस्।
हजुर।
सधैँ विद्वान, जता गए नि विद्वान भएर बस्न पाउने, सुख शान्ति होस्। मनले जे जे आँट्यो छ त्यही त्यही पोस्। के काम के लाम केही नहोस्, राम्रो होस्, खाना सबै राम्रो पोस्, लाउन राम्रो पोस्, दौलतदार होस्, धेरै सम्पत्ति कमाउनु, धेरै सम्पत्ति होस्, घरमा बालबच्चा यताउति सबै राम्रो होस्। के भनौँ त छोरी खै?
भयो आमा, पुग्यो, भरिपूर्ण भयो नि त म। ल ठिक छ आमा, हजुरसँग कुराकानी गरेर खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
गीत गाउनुहुन्छ र भजन गाउनुहुन्छ भरम?
गीत गाइन्छ, पहिला पहिलाका गीत पनि भुलिए।
कस्तो गीत गाउनुहुन्थ्यो नि? अलि अलि सम्झना छ? थोरै गाइदिनु न।
राम लक्ष्मण सीता विपदमा एक्लै छोड्नुभयो वृन्दावनैमा। राम लक्ष्मण सीता विपदमा एक्लै छोड्नुभयो वृन्दावनैमा। ईश्वर भगवान, ईश्वर भगवान।